नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा कृत्य सम्बन्धी कसुरमा मुद्दा दर्ता, सङ्गठित अपराधमा मुद्दा दर्ता भएन, 290 जनालाई बनाइयो प्रतिवादी। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आइतबार पनि भएन सुनवाई, 21 गतेका लागि तोकियो पेशी। लामिछाने एसिया कपका लागि भोलि पाकिस्तान जाँदै। संसदीय समितिको सभापतिका लागि 11 जनाले दर्ता गराए उम्मेदवारी। भोलि निर्वाचन हुँदै कोशीमा सत्ता गठबन्धनलाई सघाउने शर्तसहित एउटा समिति राप्रपालाई दिने अनौपचारिक सहमति। संयुक्त युद्धाभ्यासका क्रममा अमेरिकी विमान अस्ट्रेलियाको उत्तरी टापुमा दुर्घटनाग्रस्त, 3 जना सैनिकको मृत्यु, 5 जनाको गम्भीर अवस्थामा उद्धार। र पहिलोपटक विश्व च्याम्पियन्स टोलीसँग क्रिकेट खेल्दै नेपाल, पाकिस्तानमा नेपाली टोलीको तयारी तीव्र। पाकिस्तान विरुद्ध नेपालको पहिलो खेल मुल्तान अन्तर्राष्ट्रिय रङ्गशालामा। अब समाचार विस्तारमा। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा कृत्य सम्बन्धी मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। तर सीआईबीले गरेको सिफारिस अनुसार सरकारी वकिलले सङ्गठित अपराधमा भने मुद्दा दर्ता गरेन। सरकारी लिखत तथा दस्तखत कृत्य गरेर सरकारी जग्गा व्यक्तिको नाममा बनाएको अभियोगमा 290 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता गरिएका मध्ये 52 जनालाई भने जग्गा जफत प्रयोजनका लागि भन्दै प्रतिवादी बनाइएको छ। सरकारी वकिलले सरकारी दस्तखत तथा लिखत कृत्यको कसुरमा संलग्न भएको देखिएका सर्वसाधारण विरुद्ध 1 वर्ष कैद सजाय माग दावी गरेको छ। सरकारी अधिकारी अधिकृतदेखि सचिव र मन्त्रीहरूलाई 2 वर्ष कैदको सजाय माग दावी गरिएको छ। सङ्गठित रूपमा सरकारी लिखत तथा दस्तखत कृत्य गरी 143 रोपनी सरकारी जग्गा व्यक्तिको बनाउने काम भएको भन्दै सीआईबीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सीआईबीले सङ्गठित अपराध र कृत्यको कसुरमा 286 जनालाई प्रतिवादी बनाउन राय दिएको थियो। नाबालिग बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आइतबार पनि सुनवाई हुन सकेन। उनको मुद्दाको अर्को पेशी भदौ 21 गतेका लागि तोकिएको छ। आइतबार अन्तिम सुनवाईका लागि न्यायाधीश प्रकाश कुमार पण्डितको इजलासमा 5औं नम्बरमा पेशी तोकिए पनि हेर्न नभ्याइने हुँदै स्थगित भएको थियो। सुनवाई स्थगित भएसँगै एसिया कपका लागि उनको पाकिस्तान यात्रा तय भएको छ। उनी भोलि सोमबार नै पाकिस्तान जाने बताएको छ। उनको अर्को पेशी भदौ 21 गते तोकिएको छ। 13 गतेदेखि हुने एसिया कपमा लामिछाने नेपाली टोलीमा छन्। नेपाली टोली यसअघि नै पाकिस्तान गइसकेको भए पनि सन्दीप मुद्दाका कारण यतै रोकिएका थिए। सन्दीपका कानुन व्यवसायी मुरारी सापकोटाले सन्दीप विरुद्धको मुद्दाको पेशी 21 गते तोकिएको जानकारी दिए। यससँगै सन्दीपले पाकिस्तान जाने तयारी गरिरहेको पनि उनले बताए। नेपालको पहिलो खेल पाकिस्तानको मुल्तान क्रिकेट मैदानमा पाकिस्तानसँग पहिलो खेल रहेको छ। यस्तै दोस्रो खेल भने भारत विरुद्ध 18 गते रहेको छ। अर्को पेशी अघि उनले यी दुवै खेल खेल्न पाउनेछन्। यदि नेपाल समूह चरण पार गर्दै शीर्ष 4मा उक्लिएको खण्डमा भने सन्दीप फेरि नेपाल आएर पाकिस्तान फर्किनुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सरकारले गरेका कामबाट एकथरी व्यक्तिहरू विक्षिप्त भएको बताएका छन्। उनले सरकारले गरेका राम्रा कामबाट अत्तालिएकाहरूले पार्टी, सरकार र गठबन्धन विरुद्ध भ्रम छर्दै हिँडेको आरोप लगाएका हुन्। माओवादी केन्द्र निकट बुद्धिजीवीहरूको सङ्गठन नेपाल बुद्धिजीवी सङ्गठनको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले भने, पछिल्लो समय सरकारले गरेका कामबाट एकथरी व्यक्तिहरू विक्षिप्त भएका छन्। उनीहरूले माओवादी पार्टी, सरकार र गठबन्धन विरुद्ध भ्रम छर्दै हिँडेका छन्। त्यसलाई चिर्न बुद्धिजीवी सङ्गठनले महत्त्वपूर्ण रोल खेल्नुपर्छ। संसदीय समितिको सभापति चयनका लागि सोमबार हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता भएको छ। आइतबार 10वटा एकल र एउटा संयुक्त समितिका लागि उम्मेदवारी दर्ता भएको हो। 11वटा मध्ये 10वटा समितिको सभापतिका लागि एकल उम्मेदवारी परेको छ। एउटा समितिमा भने दुई पार्टीका सांसदले उम्मेदवारी दर्ता गराएका छन्, जसमा काङ्ग्रेसबाट अर्थ समितिमा सन्तोष चालिसे, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आरजु राणा, संसदीय सुनवाई समितिमा जीवन परियार र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवड़ाको उम्मेदवारी परेको छ। यस्तै एमालेबाट सार्वजनिक लेखा समितिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समितिमा किरण कुमार शाहले उम्मेदवारी दर्ता गराएका छन्। यता नेकपा माओवादी केन्द्रबाट कानून न्याय तथा मानवाधिकार समितिमा विमला सुवेदीले उम्मेदवारी दिँदा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा जनमतबाट अब्दुल खान र रासपाका गणेश पराजुलीको उम्मेदवारी रहेको छ। पूर्वाधार विकास समितिमा राप्रपाका दीपक सिंह, अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा जसपाका राजकिशोर यादव र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एकीकृत समाजवादीका भानुभक्त जोशीको उम्मेदवारी परेको छ। यसअघि पूर्वाधार विकास समितिको नेतृत्व माओवादी केन्द्रले पाउने सहमति दलहरूबीच भएको थियो। माओवादी केन्द्रले माधव सापकोटालाई सभापति उम्मेद्वार भनेर तय पनि गरिसकेको थियो। तर कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने शर्तसहित सो समितिको सभापति राप्रपालाई दिन सहमत भएका छन्। कोशी प्रदेशमा राप्रपाले सघाउने र आफूहरूले सो समितिको सभापतिमा सघाउने सहमति भएको सापकोटाले बताए। प्रमुख दलहरूबीच समिति सभापतिहरूको भागभण्डा गर्दा रासपा र राप्रपालाई छुट्याएका थिएनन्। राप्रपाले एउटा समितिको सभापति पाउने भए पनि रासपाले त्यो अवसर पाएको छैन। त्यसैले उसले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उम्मेदवारी दिएको छ। सोही समितिमा गठबन्धनको तर्फबाट अब्दुल खान उम्मेद्वार बनेका छन्। उल्लेखित समितिहरू बाहेक एमाले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तको सभापति पाउनेछ। सोमबार 3 बजे समिति सभापति चयन हुने निर्वाचन कार्यतालिका तय भएको छ। नेकपा एकीकृत समाजवादी निकटको विद्यार्थी संगठन अनेरा सोभियुमा नयाँ नेतृत्व आएको छ। काठमाडौँमा गरिएको स्थायी कमिटी बैठकले अध्यक्षमा आरती लामाको अध्यक्षतामा महाधिवेशन आयोजक कमिटी गठन गरेको हो। यसैगरी महासचिवको जिम्मेवारी महेश श्रेष्ठले पाएका छन्। अनेरा सोभियुमा लामा अध्यक्ष र श्रेष्ठ महासचिव सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन गरिएको हो। अध्यक्ष सुदेश पराजुलीले विद्यार्थी संगठनबाट बिदा लिएका छन्। एमाले विभाजनपछि पराजुलीको नेतृत्वमा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन बनाइएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको ओस्प्रे सैन्य विमान आइतबार युद्धाभ्यासका क्रममा अस्ट्रेलियाको उत्तरमा अवस्थित दुर्गम टापुमा दुर्घटना हुँदा 3 जना जलसेनाका अधिकारीको मृत्यु भएको छ भने 5 जनालाई गम्भीर अवस्थामा उद्धार गरी डार्विन अस्पतालमा भर्ना गरिएको छ। अमेरिकी सैन्य अधिकारीहरूका अनुसार विमानमा 23 जना सैन्य कर्मचारी थिए। अस्ट्रेलियाली प्रहरी दुर्घटनास्थलमा चालक दलका सदस्य तथा बाँकी घाइतेको उद्धारमा सक्रिय रहेका थिए। प्रधानमन्त्री एन्थोनी अल्बानिजले घटनाप्रति दुःख व्यक्त गरेका छन्। संयुक्त युद्धाभ्यासका क्रममा अमेरिका, अस्ट्रेलिया, इन्डोनेसिया र फिलिपिन्सका हजारौं सैनिकले भाग लिएका छन्। उत्तरी अस्ट्रेलिया पछिल्लो वर्षमा अमेरिकी सेनाका लागि महत्त्वपूर्ण रणनीतिक स्थान बनेको छ। एसिया प्रशान्त क्षेत्रमा चीनको सामना गर्न अमेरिकाले उक्त स्थान सैन्य अभ्यासलाई प्राथमिकता दिएको हो। ओस्प्रे विमानको इतिहास पनि त्यति सुखद छैन। यो विमान समस्याग्रस्त रहेको उड्डयन क्षेत्रका जानकारहरू बताउँछन्। हेलिकप्टरको टिल्ट रोटर र विमानको टर्बोप्रप अर्थात् दुईवटा घुम्ने इन्जिन पनि भएको र विमानका झैँ पखेटायुक्त द्रुत गतिमा उड्ने ओस्प्रे गत वर्ष नर्वेमा नेटो प्रशिक्षण अभ्यासका क्रममा दुर्घटना हुँदा जलसेनाका 4 जना अमेरिकी अधिकारीले ज्यान गुमाएका थिए। सन् 2017मा अस्ट्रेलियाको उत्तरी तटीय समुद्रमा अवतरण गर्ने क्रममा 3 जना र एरिजोना राज्यमा अभ्यासको क्रममा ओस्प्रे दुर्घटना हुँदा 19 जना मरिन कर्प्सका अधिकारीहरूको मृत्यु भएको थियो। ओस्प्रे विमान साधारण हेलिकप्टरभन्दा द्रुत गतिमा उड्न सक्ने क्षमता छ भने सोझै विमानस्थलमा नदौडाई सोझै उडान र अवतरण गराउन सकिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली क्रिकेट टोलीले क्रिकेट इतिहासमै पहिलोपटक ओडिआई वरीयतामा विश्वको नम्बर 1 टोलीसँग खेल्ने भएको छ। आगामी बुधबारदेखि सुरु हुने एसिया कपमा नेपालले पहिलो खेल आयोजक पाकिस्तान विरुद्ध खेल्दैछ। पाकिस्तान शनिबार ओडिआई वरीयतामा विश्व च्याम्पियन बनेको छ। नेपाली क्रिकेट इतिहासमै विश्वको नम्बर 1 टोलीसँग नेपाली क्रिकेट टोलीले सामना गर्दैछ। असार 13 गते हुने पहिलो खेलमा नेपाल पाकिस्तान विरुद्ध सामना गर्दैछ भने दोस्रो खेल 18 गते भारत विरुद्ध रहेको छ। पाकिस्तानसँग नेपालले मुल्तान अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेल्नेछ। यस्तै भारत पनि ओडिआई वरीयतामा तेस्रो स्थानमा रहेको छ। नेपाल भने 15औं स्थानमा रहेको छ। भारतसँगको खेल श्रीलङ्काको क्यान्डीमा हुनेछ। यसअघि नेपालले वरीयताको आधारमा सबैभन्दा माथि रहेको टोली वेस्ट इन्डिज थियो। वेस्ट इन्डिजसँग 2 महिना अघि भएको विश्वकप ग्लोबल छनौटमा जिम्बाब्वेमा खेलेको थियो। आइसिसी विश्व ओडिआई वरीयतामा त्यस समय वेस्ट इन्डिज 10औं स्थानमा रहेको थियो। सोही प्रतियोगितामा नेपालले 11औं स्थानमा रहेको जिम्बाब्वेसँग पनि खेल खेलेको थियो। नेपालले आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक भारत र पाकिस्तानसँग खेल्न लागेको हो। नेपालका उमेर समूह र महिला समूहले भने खेलिसकेका छन्, तर सिनियर टोलीमा कुनै पनि प्रतियोगितामा पाकिस्तान र भारतसँग खेलेको छैन। साथै अहिले हुन गइरहेको एसिया कपमा सबैभन्दा युवा टोली पनि नेपाल नै रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा कृत्य सम्बन्धी कसुरमा मुद्दा दर्ता, सङ्गठित अपराधमा मुद्दा दर्ता भएन, 290 जनालाई बनाइयो प्रतिवादी। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आइतबार पनि भएन सुनवाई, 21 गतेका लागि तोकियो पेशी। लामिछाने एसिया कपका लागि भोलि पाकिस्तान जाँदै। संसदीय समितिको सभापतिका लागि 11 जनाले दर्ता गराए उम्मेदवारी। भोलि निर्वाचन हुँदै कोशीमा सत्ता गठबन्धनलाई सघाउने शर्तसहित एउटा समिति राप्रपालाई दिने अनौपचारिक सहमति। संयुक्त युद्धाभ्यासका क्रममा अमेरिकी विमान अस्ट्रेलियाको उत्तरी टापुमा दुर्घटनाग्रस्त, 3 जना सैनिकको मृत्यु, 5 जनाको गम्भीर अवस्थामा उद्धार। र पहिलोपटक विश्व च्याम्पियन्स टोलीसँग क्रिकेट खेल्दै नेपाल, पाकिस्तानमा नेपाली टोलीको तयारी तीव्र। पाकिस्तान विरुद्ध नेपालको पहिलो खेल मुल्तान अन्तर्राष्ट्रिय रङ्गशालामा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।